हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरूको सामु डेली भ्लग्स लिएर उपस्थित भइसकेको छु म सुकिता भ्लग्स। अनि स्वागत छ मेरो डेली भ्लग्समा हजुरहरूलाई। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै आज पनि आइसके साथीहरू। यहाँ चाहिँ खै पानी पर्ला कि पर्ला कि जस्तो पनि भइराखेको छ मौसम है। यहाँ हेर्नु नि मेरो कपाल चाहिँ यस्तो छ है साथीहरू, नकाट्नु है। यसलाई के गर्नु अब, यो काटेको भए पनि काटेको पनि होइन साथीहरू, झरेको झरेकै। अनि अब यो के भन्ने अब है, पस्दैन पनि, झरेको झरेकै। अनि यस्तो छ मेरो हालत, बेहालत छ है सुकेको। अनि अब आज स्कुल जाने दिन भएपछि चाहिँ बिहानै खाना सब्जी रेडी गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ अब खाना सब्जी पनि तयार गर्दैछु, भात पनि यहाँ बसाइसकेको साथीहरू। अनि तरकारी चाहिँ आज म अब मासु छ अनि यही मासु पकाउने। हिजो चाहिँ अब मासु पकाएर खानुभन्दा पनि अब मेरो छोराछोरीले चाहिँ गुन्द्रुक मन पराउँछ नि त, अनि त्यही भएर गुन्द्रुक र आलु मैले आलु उसिनेर रेडी गरेको थिएँ। अनि आलु र गुन्द्रुक नै पकाएर खायौँ। अनि म चाहिँ अब आज चाहिँ यहाँ मासु सिटी हाल्नेवाला छु। यो कुकर बसाएँ, यो कुकरको सिटी लाग्छ लाग्दैन थाहा छैन साथीहरू। यो चाहिँ पुरानो कुकर हो। अनि फेरि अब कहिले कहिले मात्रै चलाउँछु नि त यो। अनि यस्तो किच्ची गएको छ, अनि त्यही भयो त्यही किच्ची गएकोमा चाहिँ आज यो मासु पकाउनु पर्ने हुन्छ। अनि आजको मेरो भिडियो चाहिँ के कस्तो आउनेवाला छ त्यो चाहिँ हजुरहरू हेर्दै जानुहोला। अनि अब सबैको अब धावा धावा हुन्छ होला है, मेरो पनि अब त्यस्तै हुन्छ। अनि अब यो पकाएको भिडियोहरू पनि अब अलिअलि त म त राख्नै पर्ने हुन्छ। अनि मेरो छोरा र छोरीले पानी चाहिँ थापेर लिएर भद्रगोल हौ, आम्बो घर पनि भद्रगोल पारामा छ है साथीहरू। के गर्ने हे, कहिले नानीहरू ठुलो हुन्छ र घर सर सफा हुन्छ, कहिले पनि हुँदैन। मेरो कच्चाङ र कुचुङ जति मिलाए पनि त्यति नै एकछिनमा बिगारिहाल्छ। के गर्ने र, गाह्रो छ जिन्दगीमा। अनि हजुरहरू हेर्दै गर्नुहोला साथीहरू। मासु चाहिँ यस्तो भइसकेको छ। मैले चाहिँ मासुलाई चाहिँ अनि यहाँ मैले तेजपत्ता पनि एउटा राखेको छु। अनि लुवाङ सुकमेल पनि है हालिदिएको मैले चाहिँ। अब लुवाङ सुकमेललाई भिजाइन पनि यत्तिकै हालिदिएको। अनि अब यहाँ चाहिँ म चाहिँ तेल चाहिँ थोरै लगाएको थिएँ नि त, थोरै। अनि अब यो नै चिल्लो छ होइन, अब यहाँ अब झन् धेर तेल लगायो भने त हालत त के हुन्छ होइन, धेर खानु। अनि त्यही भएर मैले यहाँ प्याज आज चाहिँ मैले यहीँ सिटी लगाउने कोसिसमा छु है त साथीहरू। अनि यसरी प्याज लगाएँ। अब यो प्याज एकछिन खरेपछि टमाटर हाल्छु। अनि यहाँ चाहिँ मैले लसुन अदुवा किच्याएर मेरो मसला पनि रेडी बनाइसकेको छु साथीहरू। अनि मेरो माम चाहिँ यहाँ पाकिसकेको छ। अब यो मामलाई अब खाजा चाहिँ खै मेरो किचनहरू एकदम यसरी भद्रगोल छ कि अब यतिखेर पकाउँदैछु। अब खाजा तिनीहरूले के लान्छ सोधेर बनाउनु पर्ने हुन्छ साथीहरू। मैले चाहिँ नुन पनि हालेँ यसरी, अनि टमाटर र नुन एड गरेँ। अब म चाहिँ यसलाई अब यो पनि यसमै हालेर म चाहिँ आथा पोल्यो मै कुकरले त साह्रो पोलेन साथीहरू। यहाँ कुकर भाँचिराखेको थियो, अनि पानी पो लगाऊँ अलिकति यसमा भनेको त कसरी पोलिदिएको नि त हौ। अनि अब यस्तो हुन्छ, कस्तोवाला हुन्छ है। म चाहिँ अब झोल हुन्छ कि मलाई चाहिँ त्यस्तोवाला मनपर्छ कि। ए कस्तो देखियो देखिँदैन त, कस्तो अँध्यारो देखिएको कि यहाँ साथीहरू, अँध्यारो अँध्यारो देख्दैछ त। अनि उज्यालो त पुरै छ है। मासु चाहिँ फाइनल्ली यसरी रेडी भइसकेको छ रागाको मासु चाहिँ। अनि अब यो हामी चाहिँ जहिले तहिले रागाको मासु चाहिँ खाँदिनौँ है, अब यो हामी मात्रै खान्छौँ हो, अरू खाँदैन। अनि अब अरू नहुँदा मात्रै हामीले खाएको है आज। अनि यसरी छ। अब चाहिँ म चाहिँ कुटुङटुङ पाराले रस हाल्नुपर्ने हुन्छ है साथीहरू। अब रस हालेर हामीहरूले खाएको त है। टमाटर पो राम्रो पाकेन कि क्या हो, यस्तो भयो साथीहरू। अनि अब चाहिँ म स्वाइँ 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 सिटी लगाइदिने वालामा छु है त। ए साथीहरू पाकिसकेको छ है हाम्रो चाहिँ। मैले चाहिँ यसरी पातलोवाला झोलवाला चाहिँ एकदम खानु मन छ। अब मेरो छोरी चाहिँ रस मात्रै खाने अरे, मासु नखाने अरे।
मासु देखाउनु रे मासु अब कस्तो हुनु र म एकछिन देखाउँछु ल।
ल।
अनि अब यिनीहरूलाई चाहिँ दिन्छु। बोटुका ल्याउ न, सानो सानो बोटुका दुईवटा बोटुकामै लगाइदिन्छु। ए यसरी पस्काइदिएको साथीहरू। अनि मेरो छोरी चाहिँ अब खाँदैन नि त, अनि रस अलिकति हालिदिएँ, अनि मासु चाहिँ खान्छ कि खाँदैन नाम मात्रै। अनि मेरो छोरा आएको छैन, त्यसले चाहिँ भात चाहिँ धेरै खान्छ है मेरो छोराले चाहिँ। अनि यसरी आजकल म खानु नसक्ने भइसक्यो नि।
सबैभन्दा धेरै खान्छ भन्नु न।
यी यसरी पस्काएर दिएँ। म चाहिँ भरे खाँदै गरेको पनि देखाउँछु साथीहरू। लु खाऊ, म अब लुगा धुन्छु। यी माइलालाई पनि अहिले मेरो देवरलाई चाहिँ चिउरा दिएको साथीहरू, चिउरा।
सानो दिनमा।
अनि फेरि ऊ भात खानुलाई अब नानीहरूसँगै पनि भात खानुलाई। अनि अहिले म खाँदा पनि अनि खान्छु, खानु खोज्छ क्या, जतिखेर 10-10 मिनटमा दिए पनि खानु खोज्छ क्या। छोचु सिसी भन्नु यसरी यस्तो छ है साथीहरू। ए साथीहरू, मैले चाहिँ भात खानु आँटेको है यसरी। यहाँ छ मैले उयो के भन्छ काँचो आँप कुच्चाको, यतिखेर त काँचो आँप खाने बेला हो नि त नि है। अनि मेरो तरकारी भात एकै ठाउँ। अब मेरो चाहिँ जहिले कहिले पनि अब दुई ठाउँ म चाहिँ यहाँ अहिले भर्खर नुहाएको साथीहरू नि, त्यही भएर कपालमा पानी चाहिँ मेरो बाँधिराखेको। अनि यसरी र खानुपर्ने हुन्छ है ग्वाम कि ग्वाम। अरूभन्दा पनि अब मेरो देवर पनि आज त अघि नै, आज होइन जहिले अघि नै खान्छ कि, सबै खाइसक्यो, आमालाई पनि दिइसकेर लास्टमा चाहिँ अब म बाँकी छ नि, म पनि अब खाएको साथीहरू। अनि यो चाहिँ अब मलाई एकदम मनपर्छ है यसरी किच्चाको चाहिँ। टेस्टी याम्मी भएछ। मलाई चाहिँ ठुल्ठुलो गाँस हालेर मात्रै खानु मन लाग्छ कि साथीहरू। अनि एक थाल भात थियो भने पनि म धेरै भनेको 5 मिनट 4-5 मिनटमै खाइसक्छु कि, त्यही यत्रो यत्रो गाँस हालेर। म चाहिँ अब भिडियो यति नै बनाएँ साथीहरू, खाएको पनि देखाएँ, एकदम मिठो छ। अब भरे भेटौँ है त खाइसकेर। त्यही त नि। ए यहाँ हेर्नु साथीहरू, कति राम्रो मकै के।
यो ठुलो भएछ
यहाँ मल भएकोमा चाहिँ ठुलो, यहाँ परतिर मल नभएकोमा पानी जम्नेमा चाहिँ सानो। जे भए पनि मल नै चाहिने के यो खेतीहरूमा चाहिँ मलजल उब्जाउनै हो।
हो त नि। अनि हाम्रो केशहरूलाई पनि त अनि मल त तेल लगायो भने मात्रै केश राम्रो हुन्छ हुन्छ कि क्या।
अनि त्यता त नि पानी यतै पानी जम्नेमा चाहिँ मजाले गोडेर तर भएको छ कि। अब यहाँ चाहिँ झारभन्दा मकैभन्दा झार बेसी छ है यहाँ मकै।
यहाँ चाहिँ बरु यहाँको पछाडि गर्दा यो मकै राम्रो भयो नि।
मकै यहाँ पानी जम्ने खालको छ नि त उसले गर्दा।
है सामु यहाँ हेर मकै सामु।
अनि यहाँ पानी यहाँ चाहिँ राम्रो, यहाँ त हिजो अस्ति गोड्दै थियो कति छिटो।
अनि सानो सानो छ, कत्रो भइसक्यो नि।
अनि अब रूपाको नि यतिखेर गोड्यो भने कति राम्रो हुन्छ क्या।
गोड्ने बेला भएर तिनीहरूको
अनि त्यो रूपाको भन्दा कति पछाडि छरेको माइली र त्यो परको अनि गोडिराखेको थियो त अघि, रूपाको त त्योभन्दा अगाडिको त नि। अनि हामी चाहिँ हिँडेको कति गर्मी छ नि त, गर्मी भएर कालो भयो भन्यो अरे कसले नानीलाई?
कसले सामुले छैन है, कालो कोही केटाकेटी डढ्दैन हौ।
स्कुलमा बोजूले
हो सामु
कालो भयो भन्यो अरे नि चन्द्र म्यामले साङ्केललाई भन्यो अरे,
मलाई चाहिँ भन्नु भयो।
ए सामजामलाई सामजाम चाहिँ ए बहिनी चाहिँ बरु हिँड्नु, सामजाम चाहिँ कालो
बहिनीलाई बेसी घाममा डुलाएर नराम्री भयो, काली भयो, कति राम्री थियो गोरी न गोरी भन्दै भन्यो अरे। अब स्कुल गएपछि आफै गोरी भइहाल्छ। अब
होइन। यिनीहरूले साँच्ची किन पो छिट्टो जान्छ त हेर्नु नसक्नु, झन् मरेपछि त के हेर्नु सक्छ त।
हामी 6 बजिसक्यो, घाम पनि डुब्दैन, गर्मी हुनु पनि छोड्दैन। अब फेरि कसरी अब अनि यसरी गर्मी भएपछि बाउलिएर पानी आउने होला, यही छ कि समस्या।
अगाएर हिँड्ने त
त्यही हो।
अँ तोही हो, मेरो छोरी तोही हो भन्दैछ है।
होइन, हामी कुरा अँ पो भन्छ त हौ फेरि कुरा।
अँ त्यो त हो भन्छ।
अँ हौ, त्यो त हो। अँ सुन्छ त्यो त हो।
त्यस्तो अब यता जाने, पर मही लग्ने अनि जाने। साथीहरू गुड मर्निङ, गुड मर्निङ। यहाँ हेर्नु है, गुड मर्निङ चाहिँ हाम्रो यस्तो छ है। हिजो चाहिँ कति गर्मी थियो नि त, कस्तो गर्मी थियो। अनि अघि बिहान उठ्दा चाहिँ कालो भइराखेको थियो क्या, अनि कालो भइराखेको थियो। त्यही भएर म चाहिँ अनि अब पानी पर्छ होला भनेर छिटो छिटो घरहरू अब बढार पुढार पुछपाछ गरेँ नि त। अनि जब घर त आयो के पानी, अनि मैले चाहिँ अब हिजो मेरो भिडियो पनि इन्ड गरेको थिइनँ, गर्मी धेरै भएर साथीहरू। अनि यी आफू आफ्नो उठ उठ गर्दा गर्दै अनि त्यही भएर बिर्सेँ कि मैले, म जहिले बिर्सिने बानी भएको छ कि भिडियो इन्ड। अनि इन्ड गर्न मात्रै आएको, अनि इन्ड गर्दा चाहिँ यस्तो खालको छ है। अब हिजो त एकदमै गर्मी, अनि हामी डुलेर आयौँ, डुलेर आए पनि पछि पनि अब राति हुन्छ नि त, जहिले हामी डुलेर आउँदा 6 बजी, 6:15, 6, 6:30 भइराखेको हुन्छ। अनि फेरि अब खाना पकाउनु पर्ने हुन्छ मेरो चाहिँ हतार पतार अब मेरो बिरामीहरूको लागि। अनि त्यही भएर म चाहिँ अनि हतार हतार गरेर खानाहरू पकाउनु थालेँ। अनि माथि छतमा पनि अब मर्छ नि त, अनि एक दिन बिहान पानी नपरेको दिन बिहान बेलुका पानी हालेन भने छतमा भएको फलफुल सबै मर्छ कि, ओइलिहाल्छ कि, त्यस्तो खालको माटो छ कि यहाँको चाहिँ। अनि त्यही भएर म चाहिँ अब त्यतातिर मात्रै ध्यान गयो। अनि बेलुका पनि भिडियोहरू अब अन गर्दा गर्दा ढिलो भयो। अनि त्यही भएर म चाहिँ भिडियो इन्ड गरिनँ साथीहरू। अनि आज चाहिँ भिडियो इन्ड गर्नलाई मात्र आएको। अनि अब हजुरहरूको दिन चाहिँ शुभ रहोस्। मेरो भिडियो हेरेर के कस्तो लाग्छ प्रतिक्रिया जनाउन नभुल्नुहोला भन्दै है म चाहिँ आजलाई चाहिँ अनि सबैजना बी केयरफुल, हावाहुरी पानी आएको छ सबैजनालाई भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।